एमाले जनताको बहुदलीय जनवाद अँगाल्न थालेको 3 दशकभन्दा बढी समय व्यतीत, औचित्यलाई लिएर बहस फराकिलो बन्दै। प्रतिनिधि सभामा केही विधेयक अघि बढाइयो, रासोपा र राप्रपाको बहिष्कार भने कायमै। लोकप्रिय गायिका इन्दिरा गुरुङको निधन, नेपाली लोक र तामाङ गीत सङ्गीतमा पुर्याएको योगदानको स्मरण। रुस र उत्तर कोरियासँग मिलेर चीनले अमेरिका विरुद्ध षड्यन्त्र गरेको राष्ट्रपति ट्रम्पको आरोप। र AFC under 23 Asian cup छनौट अन्तर्गत नेपालले आज आफ्नो पहिलो खेलमा घरेलु टोली ताजिकिस्तानसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमाले तत्कालीन महासचिव मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्न थालेको 3 दशकभन्दा बढी भइसकेको छ। कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक मार्गमा अघि बढाउने र चुनावको माध्यमबाट सत्तामा पुगेर वर्गीय, सामाजिक र आर्थिक मुद्दालाई सम्बोधन गर्ने लगायत लक्ष्यसहित सो सिद्धान्त प्रतिपादन गरिएको थियो। राजनीतिक प्रणाली र सामाजिक संरचना बदलिएसँगै 33 वर्ष अगाडि नवीन विचारका रूपमा अघि सारिएको जबजको औचित्यबारे अहिले पनि बहस भइरहेका छन्। आखिर मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवाद के हो र बहसबारे तयार पारिएको एक सामग्री।
2049 सालमा नेकपा एमालेको पाँचौं महाधिवेशनमा तत्कालीन महासचिव मदन भण्डारीले जनताको बहुदलीय जनवादको औचित्यबारे दर्शाउँदै यसो भनेका थिए।
संविधान अनुरूप बहुलवादी खुला समाज कायम गरिनेछ। संविधानको सर्वोच्चताको आधारमा लोक कल्याणकारी संवैधानिक राज्य व्यवस्थाको स्थापना गरिनेछ। शासन प्रणाली संविधानको मर्यादाभित्र सबै राजनीतिक पार्टीहरूलाई राजकीय निकायहरूमा शान्तिपूर्ण ढंगले प्रतिस्पर्धा गर्ने स्वतन्त्रता रहनेछ। निश्चित समयमा स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा आवधिक आम निर्वाचन गर्ने प्रणाली कायम गरिनेछ। व्यवस्थापिका सभामा बहुमत प्राप्त राजनीतिक पार्टीले सरकार गठन गर्ने र अल्पमतले विपक्षको भूमिका खेल्ने संवैधानिक व्यवस्था कायम गरिनेछ।
काठमाडौँको दशरथ रंगशालामा उद्घाटन भई प्रज्ञा भवनमा सम्पन्न भएको महाधिवेशनले जबजलाई राजनीतिक सैद्धान्तिक दस्तावेजका रूपमा पारित गरेसँगै जबज यति बलियो बन्दै आयो कि एमालेको मार्गदर्शक सिद्धान्त नै बन्यो। राजनीतिक कार्यक्रमका रूपमा अघि सारिएको जबजलाई नेकपा एमाले नवीन मार्क्सवादी सिद्धान्तका रूपमा व्याख्या गर्दै पार्टी चलाउने मूल मन्त्र नै बनाएको हो। तत्कालीन महासचिव भण्डारीको लोकतान्त्रिक बहुलवादको सोचको उपजका रूपमा जन्मिएको जबजको अवधारणाले 33 वर्ष पूरा गरेको छ। यसबीचमा सोही सिद्धान्तलाई मूल मर्म बनाएका कतिपय नेताहरू अहिले अर्कै पार्टी चलाएर बसेका छन्। विश्वमा कम्युनिस्ट पार्टी लोकतान्त्रिक बन्नै सक्दैनन् भन्ने जबरजस्त मान्यताका बीचमा भण्डारीले जबज मार्फत कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरण गर्न सकिने आधार प्रस्तुत गरेको भन्दै त्यति बेला निकै चर्चा भएको थियो। पुरातन कम्युनिस्ट आन्दोलन र जडतालाई चुनौती दिँदै चुनावको माध्यमबाट सर्वश्रेष्ठता हासिल गर्न सकिन्छ भन्ने भण्डारीकै सोच अनुसार अघि बढेको एमाले 2051 सालमा सरकारको नेतृत्व गर्न पायो। अर्थात् मनमोहन अधिकारीको नेतृत्वमा दक्षिण एसियाकै पहिलो वामपन्थी सरकार बन्न सफल भएको थियो। त्यस यता जति पनि कम्युनिस्ट प्रधानमन्त्री बहुदलीय प्रतिस्पर्धाको आधारशिलामा उभिएरै बनेका छन्। तर एमालेको अध्यक्ष हुँदा प्रधानमन्त्री समेत बनेका झलनाथ खनाल भने यसलाई मान्न तयार छैनन्। प्रारम्भमै जबजलाई दक्ष प्रजापतिको टाउकोसँग तुलना गर्दै विमति राखेका नेता खनाल जबजको युग सकिएको भन्दै अनुसरण गर्न नसकिने बताउँछन्। उनी भन्छन्,
हामीले जनवादी क्रान्ति पुरा गरिसक्यौँ। अब जबजको युग सिद्धियो। जबज अबको अवस्थामा पुँजीवादी सिद्धान्त हो, त्यसलाई कसैले पनि अनुसरण गर्न सकिन्न। अब हाम्रो प्रश्न कार्यक्रम भनेको समाजमा रूपान्तरणको कार्यक्रम हो।
कम्युनिस्ट आन्दोलनलाई शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजवादतर्फ लैजाने जबजको मान्यतालाई कम्युनिस्ट नेताहरूले औचित्यमाथि प्रश्न उठाउँदै सन्दर्भ सकिएको व्याख्या गर्न थालेका छन्। वैचारिक र सैद्धान्तिक बहसका एक परिचित पात्र एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्था सकिएसँगै जबजको च्याप्टर पनि क्लोज भइसकेको बताउँछन्।
हिजो 49 सालमा व्याख्या गरेको जनताको बहुदलीय जनवाद भनेको अर्धसामन्ती अर्ध औपनिवेशिक मुलुकमा गरिने क्रान्तिको सिद्धान्त हो। यही हो भनेको। अब हामी आफैले के भन्यौँ भने अर्धसामन्ती अर्ध औपनिवेशिक मुलुक रहेन, जनवादी क्रान्ति पुरा भयो भनेपछि हाम्रो लागि पनि त्यो च्याप्टर क्लोज भएको छ।
90को दशकमा सोभियत संघको पतनसँगै कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको समयमा भण्डारीले मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै नेपालको भूराजनीतिक, सामाजिक र आर्थिक अवस्थालाई ध्यानमा राखेर अघि सारेको जबज त्यति बेलै उच्च प्रशंसा र चरम आलोचनाको तारो बनेको थियो। भण्डारीको जबजप्रति पार्टीभित्र फरक मत राख्दै त्यति बेलै अर्का नेता सीपी मैनालीले परिमार्जित नौलो जनवाद नामक भिन्ने प्रतिवेदन महाधिवेशनमा प्रस्तुत गरेका थिए। यद्यपि उनको प्रस्ताव अल्पमतमा परेको थियो। पार्टीभित्रको बहसको आयतन बाहिरसम्म पुग्दा कतिपय कोणबाट सोभियत संघको पतनपछि अप्ठ्यारोमा परेको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक मान्यताको आवरण मात्र दिएर भण्डारीले जबज ल्याएको आलोचना भएको थियो। कतिसम्म भने एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीमा पनि अहिले त्यही जबजकै बहस छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जबजमाथि प्रश्न उठ्ने कारणबारे भनेका छन्।
60 पेजहरू जनता बहुदलीय जनवादको प्रशंसामा लेख्यौं, नौ महाधिवेशनमा पनि प्रशंसामा गीतहरू गायौं। आज त जनताको जनवाद अब कालातीत भइसकेको छ भन्दै, त्यसको सन्दर्भै समाप्त भइसकेको छ भन्दै त्यसको निन्दा गर्ने काममा केही मान्छे, त्यो 100% गलत विचार। त्यो विचार हिजो पनि जनताको बहुदलीय जनवादको काम छैन भन्ने विचार पनि त्यो गलत थियो, आज पनि यसको कामै छैन भन्ने कुरा पनि गलत। कुनै पनि चिजलाई आकाशमा पुर्याउनु हुँदैन, कुनै पनि चिजलाई पातालमा धसाउनु पनि हुँदैन, ठिक्क हेर्नुपर्छ। यो दुईटै अतिवाद हो।
जबजले कम्युनिस्ट आन्दोलनलाई प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थामा स्थापित गरेकै कारण मनमोहन अधिकारीदेखि पुष्पकमल दाहाल हुँदै केपी शर्मा ओलीसहित आधा दर्जन कम्युनिस्ट नेताले पटक पटक सत्ता पुगेको बिर्सन नहुने धारणा राख्नेहरू पनि उत्तिकै छन्। जनताको हित र सामाजिक क्रान्ति मार्फत अबको समाजवादको यात्रामा पनि जबज सहयोगी बन्ने नेता नेपालको बुझाइ छ। उनले भने,
जनताको बहुदलीय जनवादले अहिले पनि बहुदलीय प्रतिस्पर्धाको विचारको धारणाको आधारमा नै समाजवाद र समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने मान्यता बोकेर जानुपर्छ।
भण्डारीले कम्युनिस्ट आन्दोलनलाई वैधानिक र शान्तिपूर्ण सङ्घर्षको बाटोमा डोर्याए। फलस्वरूप चुनाव हुँदै संसदीय अभ्यास अङ्गीकार गर्दै पटक पटक सत्तामा पुगेको छ र आर्थिक सामाजिक रूपान्तरणका लागि कतिपय सन्दर्भमा पहल कदमी पनि लिएको छ। यही विरासतलाई पुँजीकृत गर्दै प्रत्यक्ष राजनीतिमा हाम फालेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केही महिना अघि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अघि राखेर समाजवाद निर्माणमा जबजको महत्व दर्शाउँदै भनेकी थिइन्।
दिगो र निर्णायक राष्ट्रिय शक्तिको रूपमा आफूलाई विकास गरी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवाद निर्माण गर्ने लक्ष्य लिएको नेकपा एमालेका तपाईहरू एउटा ठूलो महत्त्व राख्ने व्यक्तित्वहरू हुनुहुन्छ।
मदन भण्डारीले तय गरेको बाटोमा यात्रा गरिरहेको एमाले त्यसपछि 5वटा महाधिवेशन गरिसकेको छ भने अर्को वर्ष 11औं महाधिवेशन गर्दैछ। आगामी शुक्रबारबाट निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्यको नारासहित दोस्रो विधान महाधिवेशनको चटारोबीच एमालेमा हुने वैचारिक बहसलाई महत्वका साथ हेरिएको छ। पूर्व राष्ट्रपति भण्डारी पार्टी राजनीतिमा फर्किने प्रयाससँगै एमाले नेतृत्वसँग बढेको टकरावका कारण एमाले जबजमाथि समीक्षा गर्दै अर्को खालको विचारधारा ल्याउन सक्ने चर्चा पनि भइरहेका छन्। पार्टीमा एकलौटी वर्चस्व कायम राखेका अध्यक्ष ओली नीति र नेतृत्वमै हावी हुन सक्ने अर्थमा समेत हेरिएको छ। तर एमालेका नेताहरू जबजको ट्र्याकबाट पार्टी बाहिर जान नसक्ने बताउँछन्। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजाल भन्छन्,
हुँदैन, यसमा केही पनि अहिले हुँदैन। हजुर। त्यसैलाई हामीले निरन्तरता दिन्छौँ। जनताको बहुदलीय जनवादलाई हामीले नेपाली क्रान्तिको मौलिक सिद्धान्त ठानेका छौँ।
सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ भन्ने भण्डारीको जबजको गतिशीलता र बहुआयामिकतालाई आत्मसात गर्ने मात्र छैनन्, यसको सान्दर्भिकता सकिएको भन्नेहरू पनि उत्तिकै छन्। त्यसैगरी चुनाव जितेर सत्तामा पुग्दैमा कम्युनिस्ट आन्दोलन बलियो बन्न नसक्ने र वर्गीय मुद्दालाई सम्बोधन गर्न नसक्ने भन्दै जबजमाथि अन्य कम्युनिस्ट नेताहरूको विमति पनि उस्तै छ। अर्कोतर्फ 90को दशकमा मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त अहिलेको सन्दर्भ अनुसार कतिको औचित्यपूर्ण छ भनेर प्रश्न उठ्नु पनि स्वाभाविक नै हो। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
आगामी शुक्रबार ललितपुरमा सुरु हुने एमालेको दोस्रो विधान महाधिवेशनमा 2300 भन्दा बढी प्रतिनिधि सहभागी हुने भएका छन्। महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकका हैसियतमा 315 जना गरी 2341 प्रतिनिधि सहभागी हुनेछन्। यसैबीच महाधिवेशनको तयारी पूरा भएको एमाले जनाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले महाधिवेशनको तयारी सकिएको जानकारी दिनुभयो। विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु प्रसाद पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव र महासचिव शंकर पोखरेलले संगठनात्मक प्रस्ताव पेश गर्ने तय भएको छ। यसैबीच एमाले महासचिव पोखरेलले विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी सदस्यताबारे छलफल नहुने बताउनु भएको छ। सो विषयमा केही नेताले राखेको फरक मत विधान महाधिवेशनमा प्रवेश हुन नसक्ने उहाँको भनाइ थियो। पार्टीको सचिवालय बैठकले फरक मतको विषयमा निर्णय गर्ने पोखरेलले बताउनुभयो।
युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ। कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको विषय होइन। त्यस अर्थमा त्यो विषय चाहिँ दस्तावेजको फरक मत हो कि होइन भन्ने अर्थमा दस्तावेजमाथिको फरक मत होइन, निर्णयमाथिको फरक मत हो। निर्णयमाथिको फरक मत चाहिँ विधान अधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा छलफल गर्ने भन्ने विषय सचिवालयको बैठकले निरूपण गर्ला।
विधान महाधिवेशन लगायत विषयमा छलफल गर्न एमाले भोलि सचिवालय बैठक बोलाएको छ। एमाले 70 वर्षको उमेर हद र दुई कार्यकालको व्यवस्था हटाइसकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली चीनका राष्ट्रपति सी चिनफिङको मैत्रीपूर्ण निमन्त्रणामा संघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनमा भाग लिई आज स्वदेश फर्किँदै हुनुहुन्छ। नेपाल फर्किनु अघि प्रधानमन्त्री ओलीले बेजिङमा आयोजित फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिक उत्सव समारोहमा सहभागिता जनाउनु भएको थियो। सोही अवसरमा चीन सरकारले आज बिहान भव्य सैनिक परेडको आयोजना गरेको थियो। प्रधानमन्त्री ओली भदौ 14 गते 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन जानुभएको थियो। प्रधानमन्त्री ओली नेतृत्वको टोली आज राति स्वदेश आइपुग्नेछ।
सरकारले संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा केही विधेयक अघि बढाएको छ। राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको जलस्रोत विधेयक आज टेबल गरिएको छ। त्यस्तै गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमाथि राष्ट्रिय सभाबाट भएको संशोधनबारे विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राख्नु भएको छ। यसैबीच भिजिट भिसा प्रकरणको विषय उठाउँदै रासोपा र राप्रपाले भने आज पनि बैठक बहिष्कार गरेका थिए।
भारतको उत्तराखण्ड सहित आसपासका क्षेत्रमा बर्ड फ्लूको संक्रमण देखिएपछि कञ्चनपुरमा उच्च सतर्कता अपनाइएको छ। सीमावर्ती क्षेत्रमा संक्रमण पुष्टि भएपछि नेपालमा सचेतनासहित सतर्कता अपनाइएको हो। जिल्ला बर्ड फ्लू रोग नियन्त्रण समितिले सीमा नाकामा पन्छी तथा पन्छीजन्य पदार्थको आयात निर्यातमा कडाई गर्नुका साथै सीमावर्ती पालिकाहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। जिल्ला स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख श्याम खड्काले सीमावर्ती क्षेत्रमा संक्रमण देखिएकाले नेपालमा फैलिन नदिने उद्देश्यले सचेतना अभियान सञ्चालन गर्नुका साथै सतर्कता अपनाइएको बताउनुभयो। उहाँका अनुसार भारतसँग सीमा जोडिएका दोधारा, चाँदनी, बेलौरी, पुनर्वास, भीमदत्त नगरपालिका र बेलडाँडी गाउँपालिकामा बर्ड फ्लू नियन्त्रण तथा प्रतिबन्ध सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो।
नेपाली गीत संगीतकी लोकप्रिय गायिका इन्दिरा गोले गुरुङको 59 वर्षको उमेरमा निधन भएको छ। नेपाली लोकगीत र तामाङ गीत संगीतको क्षेत्रमा महत्वपूर्ण योगदान गरेकी गुरुङ क्यान्सर रोगबाट पीडित थिइन्। उनी गायिका गुरुङको योगदानबारे तयार पारिएको एक सामग्री।
नेपाली लोक र तामाङ भाका हाल्दै सयौं गीतमा आवाज दिएकी गायिका इन्दिरा गोले गुरुङ 2 वर्षदेखि क्यान्सर रोगबाट पीडित थिइन्। उनको उपचारका लागि विभिन्न संघ संस्थाले आर्थिक संकलन अभियान चलाएका थिए। नेपाली लोकगीतका साथै तामाङ सेलो र अन्य गीत मार्फत उनले तामाङ संस्कृतिको संरक्षण र प्रवर्धनमा भूमिका निर्वाह गरेकी थिइन्। गायक चन्द्रकुमार दोङसँगको युगल गायनमा इन्दिराको एक लोकप्रिय तामाङ गीतमा भनिएको छ। इन्दिराले तामाङ कलाकार समाजको अध्यक्षको जिम्मेवारी लिँदै तामाङ गीत संगीतलाई आफ्नो समुदाय माझ फैलाउन भूमिका निर्वाह गरिन्। उनको योगदानबारे तामाङ कलाकार समाजका सल्लाहकार विश्व डोङले भने,
तामाङ समुदायले चाहिँ उहाँलाई तामाङ संगीतको आमाको रूपमा परिचित गरेको छ। उहाँभन्दा अगाडि रेकर्डेड हिसाबले बायोडाटाहरू पाउने गायिका चाहिँ हामीले भेटाएको छैन। र नेपालमा पहिला गाएकोहरू त होला, तर क्यासेटको रूपमा सार्वजनिक हुने पहिलो गायिकाको रूपमा चाहिँ हामीले उहाँलाई पाएको छौँ र उहाँले तामाङ समुदाय चाहिँ अतुलनीय योगदान दिनुभएको छ यो गीत सङ्गीतको क्षेत्रमा। लामो समय आफ्नो जीवन जति जिउनुभयो सबै चाहिँ तामाङ सङ्गीत र नेपाली लोक सङ्गीतलाई दिनुभएको छ। उहाँले तामाङ सङ्गीतलाई, तामाङ संस्कृतिलाई उठाउनको निम्ति ठुलो योगदान छ। यो थोरै समयमा उहाँको बारेमा भनेर हामीले भन्न सकिँदैन जस्तो लाग्छ।
रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण भएपछि इन्दिराले थुप्रै नेपाली लोक दोहोरी गीत पनि गाइन्। काठे भाकाका लोकगीतमा उनको स्वर सजिएका छन्। त्यसमध्येको एउटा गीत यस्तो छ।
एउटा कुरा भन्छु म सुन, चिन्ता छैन कसरी हाँसु म, जाइफुलको बासना नबोले नि हाँसेर खाना, जाइफुल।
इन्दिराको स्वरले चर्चित भएका मध्ये चाङ्गु नारायण थान, जाइफुलको बासना, घर त छाउनीमा, सफा ट्याम्पुरी बोलका गीत निकै लोकप्रिय छन्। इन्दिरासँगै गीत गाएका लोकगायक नवराज घोरासैनीले उनको योगदानलाई यसरी सम्झिन्छन्।
ती त अतीत भइगए, सम्झनामा मात्रै हो। त्यो टोन, त्यो गीत, त्यो भोकल अब पाइँदैन। दिदीसँग सहकार्य गरेको सबै सफलता नै हात पर्यो। अब दिदीको समग्रमा कुरा गर्दाखेरि उहाँले देउडा पनि गाउनु भएको छ, यता काँसको गीत नि गाउनु भएको छ, सेलो नि गाउनु भएको छ, शेर्पा गीत नि गाउनु भएको छ। अब त्यो इतिहास, त्यो स्वर अब रहेन। त्यस्तो प्रतिभा अब जन्मिँदा नि जन्मिँदैन। कलाकारको लागि भनेर एउटा अभिभावकको रूपमा नि मैले पाएँ उहाँलाई। एउटा तामाङ परिवारमा जन्मेर यत्रो इतिहास रच्न सफल, अब सबै क्षेत्रको गीत गाउन त्यो प्रतिभा समग्रको एउटा इतिहास सिङ्गो एउटा समुद्र जस्तो स्वर अब रहे।
क्यान्सरको उपचारसँगै ललितपुरको हात्तीवनमा बस्दै आएकी इन्दिराको बुधबार बिहान निधन भएको हो। उनको जन्म सन् 1966 अक्टोबर 19मा ललितपुरको दक्षिणी भेगमा पर्ने भारदेउमा भएको थियो। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।
भन्छ तिम्रो साह्रै नै खुबी, जसलाई देख्यो त्यही माया भनिदिने चाँगो नारायण थान, मोहनी भएकैले लाग्यो मलाई बाण, मोहनी भएकैले लाग्यो मलाई बाण।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काभ्रेको धुलीखेल स्थित मालपोत कार्यालयमा कार्यरत खरिदार ज्ञानेन्द्र प्रसाद भण्डारीलाई 2 लाख रुपियाँ घुससहित पक्राउ गरेको छ। साबिक दुलालघाट गाविस 7मा रहेको फिल्ड बुकमा जग्गा दर्ता छुट भएको जग्गा धनीको नाममा दर्ता गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस लिँदै गरेको अवस्थामा आयोगको केन्द्रीय कार्यालयबाट गएको टोलीले भण्डारीलाई पक्राउ गरेको हो। आयोगले खरिदार भण्डारीलाई मालपोत कार्यालय धुलीखेलको कार्यालय परिसरबाट पक्राउ गरेको हो। आरोपी भण्डारीमाथि थप अनुसन्धान भइरहेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो।
बर्दियास्थित डिभिजन वन कार्यालय र सामुदायिक वन उपभोक्ता समूहको सहकार्यमा अतिक्रमण गरिएका क्षेत्र हटाउन थालिएको छ। गत आर्थिक वर्ष यता 17.34 हेक्टर अतिक्रमित क्षेत्र खाली गराइएको हो। वन क्षेत्र अतिक्रमण गरी हटाइएका हस्तान्तरण भएका सामुदायिक वन रहेको डिभिजन वन कार्यालयले जनाएको छ। डिभिजन वन कार्यालयले आउँदो दशैंपछि मधुवन 3 कोठिया घाट सामुदायिक वनमा अतिक्रमण गरेका प्रहरी चौकी र 27वटा बजार क्षेत्रमा रहेका टहरा हटाउने बताएको छ। बर्दियामा करिब 2 दशक यता सरकारी तथा गैर सरकारी संघ संस्था लगायत भूमिहीनका नाममा 211.76 हेक्टर वन अतिक्रमण भएको बताइन्छ।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। आन्दोलनरत दुग्ध किसान, डेरी उद्योग र सरकारबीच सहमति भएको छ। बक्यौता रकम दशैं अघि भुक्तानी गर्ने सहमति भएसँगै किसानले आन्दोलन स्थगन गरेका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव पशुपति ढुङ्गाना र केन्द्रीय दुग्ध सहकारी संघ, डेरी उद्योग संघ, नेपाल डेरी एसोसिएसनका पदाधिकारीबीच 6 बुँदे सहमति भएको हो। दुग्ध उत्पादक कृषकलाई दुधको भुक्तानी गर्न बाँकी रहेको बक्यौता रकम 2082 असार मसान्तसम्मको 2082 असोज 5 गतेभित्र गर्ने सहमति भएको छ। त्यस्तै साउन मसान्तसम्मको बाँकी बक्यौता रकम 2082 असोज 30 गतेभित्र, भदौ मसान्तसम्मको बाँकी बक्यौता रकम कार्तिक मसान्तसम्ममा भुक्तानी गर्ने सहमति भएको छ।
नेपाली बजारमा सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गरेको छ। अन्तर्राष्ट्रिय बजारमा भएको वृद्धिसँगै स्थानीय बजारमा पनि त्यसको प्रभाव परेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 2,07,900 रुपैयाँ कायम भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। हिजो प्रति तोला सुन 2,05,900मा कारोबार भएकोमा आज प्रति तोला 2,000 रुपैयाँले बढेको हो। चाँदीको मूल्य प्रति तोला 5 रुपैयाँले घटेर 2,480 रुपैयाँ कायम भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र उत्तर कोरियाका नेताहरूसँग मिलेर चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिका विरुद्ध षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। चीनले विश्व नेताका सामु बेइजिङमा अहिलेसम्मकै सबैभन्दा विशाल सैन्य परेडको रूपमा शक्ति प्रदर्शन गरेपछि राष्ट्रपति ट्रम्पको सो टिप्पणी आएको हो। यसअघि चीनले आज सबैभन्दा ठूलो सैन्य परेडको आयोजना गरेको थियो। तियानमेन स्क्वायरमा भएको परेडमा चीनले आफ्ना सैन्य आधुनिक हतियारहरूको प्रदर्शन गरेको छ। तियानमेन स्क्वायरमा 50,000 भन्दा बढी दर्शकले हवाई प्रदर्शन, जनमुक्ति सेनाका सैनिकहरूको मार्चका साथै हाइपरसोनिक मिसाइल, मानवरहित ड्रोन र सुसज्जित ट्याङ्क तथा अत्याधुनिक सैन्य उपकरणहरू प्रदर्शन गरिएका थिए। दोस्रो विश्वयुद्धको अन्त्यमा जापानको पराजयको 80 वर्ष पूरा भएको सम्झनामा सो परेडको आयोजना गरिएको हो। परेडमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन समेत सहभागी भएका थिए।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाली सेना युक्रेन युद्धमा आफ्नो पक्षबाट लडेको भन्दै नेता किम जोङ उनप्रति आभार प्रकट गर्नुभएको छ। चीन भ्रमणमा रहेका दुई नेताबीचको कुराकानीमा राष्ट्रपति पुटिनले नेता किमलाई रुसी पक्षबाट लडिरहेका उत्तर कोरियाली सेनाको क्षमता र साहसका लागि धन्यवाद दिएको बीबीसीले उल्लेख गरेको छ। पुटिनले उत्तर कोरियाली सैनिकले देखाएको त्यागलाई नभुल्ने समेत बताउनु भएको थियो। सो क्रममा नेता किमले आफ्ना सेनाको प्रशंसा गरेकोमा राष्ट्रपति पुटिनप्रति कृतज्ञता व्यक्त गर्नुभयो। उत्तर कोरियाले करिब 15,000 सेना रुस पठाएको छ।
हालै गएको एक पहिरोका कारण ठूलो मानवीय क्षति बेहोरेको सुडानले अन्तर्राष्ट्रिय समुदायलाई सहयोग गर्न आग्रह गरेको छ। केही दिन अघि डाफर स्थित पश्चिमी क्षेत्रमा गएको इतिहासकै ठूलो पहिरोका कारण 1000 जनाको मृत्यु भएपछि सुडानले अन्तर्राष्ट्रिय समुदायका लागि सहयोग गर्न आग्रह गरेको हो। स्थानीय तारासिन नामक गाउँ पहिरोका कारण पूर्ण रूपमा क्षतिग्रस्त भएपछि सो क्षेत्रमा सक्रिय रहेको विद्रोही समूहले सहयोग गर्न संयुक्त राष्ट्रसङ्घ र सहायता समूहहरूलाई आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो समूहका अनुसार केही दिन अघिको भारी वर्षापछि आएको पहिरोले गाउँ पूर्ण रूपमा पहिरोमा पुरिएको छ भने सो गाउँको अधिकांशको मृत्यु भएको छ।
अब खेल प्रसङ्ग। ताजिकिस्तानमा आजदेखि सुरु हुने AFC under 23 Asian cup छनौटको पहिलो खेलमा नेपालले आज आयोजक ताजिकिस्तानसँग खेल्दैछ। दुसानबे स्थित पामिर स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 9:45 बजेदेखि सुरु हुनेछ। नेपाल रहेको समूह केमा ताजिकिस्तान, फिलिपिन्स र सिरिया छन्। तुलनात्मक रूपमा तीनवटै टोली नेपालभन्दा बलिया छन्। नेपाली टोलीका प्रशिक्षक नवीन न्यौपानेले सुरुवातदेखि नै जित निकाल्दै 3 अङ्क हासिल गर्ने लक्ष्य भएको बताएका छन्। नेपालले दोस्रो खेल भदौ 21 गते सिरिया र भदौ 24 गते फिलिपिन्ससँग खेल्ने तालिका रहेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।